खुसी लागेको छ। म पहिलो पटक, यो मेरो पहिलो पटक त होइन, योभन्दा पहिला पनि संविधान सभाको निर्वाचनमा यही हाम्रो मैतीदेवीकै मतदान केन्द्रमा मैले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार सुप्रभा घिमिरेलाई मतदान गरेको सम्झन्छु। र त्योभन्दा पछाडिका सबै निर्वाचनहरूमा मैले यो आफ्नो मतदान केन्द्रमा मतदान गर्दै गर्दा म प्रत्यक्ष रूपमा उम्मेदवार म आफै थिएँ। अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदैन, यो मेरो लागि नयाँ एउटा अनुभव भयो। तर मलाई के कुरामा खुसी लागेको छ भने जसरी मलाई यो ठाउँमा एउटा युवा हुँदै गर्दाखेरि यहाँका मेरा अभिभावकहरूले, यहाँका मेरो साथीभाइहरूले बडो मायाका साथ मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो। आज मैले अलि माथिको उमेरमा गइसके पछाडि मैले त्यो बेलाको मेरै उमेरको सचिन तिमिल्सिनालाई आज यहाँ मेरो मताधिकार प्रयोग गरेर हिजो मैले काम गर्ने जिम्मेवारी पाएको जस्तै जिम्मेवारीमा पुग्ने र मेरो एउटा त्यो अधिकार प्रयोग गर्न पाउँदै गर्दा मलाई खुसी लागेको छ। पटक निर्वाचनको दिनसम्म आइपुग्दै गर्दा यहाँ कुनै पनि घटना भएको छैन। सबैजनाले भन्नुभएको छ पहिलोपटक हो, तपाईँ यहाँ आइसके पछाडि एकदमै सभ्य ढङ्गले प्रचार प्रसार भएको छ, कहीँ कुनै झगडा घटना भएको छ। प्रोभोक गर्ने कोसिस नभएको, बेला बेलामा प्रोभोक गर्ने कोसिस गर्नुभयो, तर मैले त्यो प्रोभोक गर्ने कुराहरूलाई हुनु हुँदैन प्रोभोक गर्ने भन्दाखेरि आज पनि म त्यो कुरा दिइनँ। मलाई के विश्वास छ भने अलिअलि तनावको स्थिति भयो भने हामी त्यसलाई सम्हाल्छौँ, किनकि नेपाली कङ्ग्रेस पार्टी यहाँको मूल पार्टी हो। हामीले त्यो घटनाहरू इत्यादि हुन नदिने कुरामा हाम्रो अतिरिक्त भूमिका हुनुपर्छ, हामी त्यहाँ गर्छौँ।
जस्तो मतदातासँग आज बिहानैबाट तपाईँको त काठमाडौँ 4मा भेटिरहनु भएको होला, अब तपाईँ एकछिनपछि प्लेनको टिकट छुट्यो पनि भनिरहनु भएको छ, त्यहाँ गएर भेट्ने होला। मतदाताले के भनिरहेका छन्, कुनै कुरा बुझ्ने प्रयास गरिरहनु भएको छ?
मैले त्यस्तो धेरै अन्तर्क्रिया गर्न त पाएको छैन, तर अब यो ठाउँमा आउँदै गर्दाखेरि मैले एकछिन जतिजना भेटेँ मैले उहाँहरूले योभन्दा पहिला तपाईँलाई मत हालेको मलाई यसपल्ट तपाईँको ठाउँमा सचिनलाई मत हाल्दैछु। कतिजनाले चाहिँ अब उहाँहरूको चिन्ता एकदमै थियो, सर्लाहीको 4 मा उहाँहरूको चिन्ता छ। म यसपालि सर्लाहीको क्षेत्र नम्बर 4मा चुनावी प्रचार गरिरहँदै गर्दाखेरि मैले यसपालि गरेको अनुभव चाहिँ प्रत्येक दिन मैले यति अनुरोध गरेँ यहाँ आउने साथीहरू नआइदिनुहोस् भनेर, तर प्रत्येक दिन 10 जना 12 जना साथी, कहिले बुढाजीको कहिले यता चाबेलको, कहिले मैतीदेवीको कोही न कोही साथी यसो बोल्दै गर्दाखेरि पछाडि उभिरहेको देख्थेँ मैले। मलाई खुसी पनि लाग्यो, त्यो त मैले आर्जन गरेको कुरा हो। मैले आफ्नो यहाँको साथीहरू, फेरि त्यो सबै कोही पार्टीको कार्यकर्ता मात्रै होइन, यहाँको सामान्य युवा साथीहरू पनि आउनु, त्यो क्षेत्र हेर्न आउनुभएको छ, जनताको ठाउँ कस्तो भइरहेको छ आउनुभएको छ, चिन्ता गरेर आउनुभएको छ।
कति मतदाताले सुन्नु पनि भएको होला?
छ, मैले उहाँहरूलाई एक कुरा भनेको छु कि म त परिवार बढाउन गएको, यो त मेरो ठाउँ हो, मेरो गाउँ हो। म यहाँबाट छोडेर गएँ भने म कतै बसाइसराई गरेको होइन। हामी नेपालभित्र पनि बाहिरभित्रको जुन भाष्य हामी निर्माण गर्ने हामीले पनि गरेको कि हाम्रो गल्ती के हो भन्ने कुरा हामी सच्याउनुपर्छ। नेपाल सबैको लागि खुला हुनुपर्छ, जो जहाँ पनि आउनुपर्छ, जो जाँदै जानु पाउनुपर्छ। एउटा कुरा त्यो हो। मेरो लागि चाहिँ किन पनि हो भने यो मैले एकदम पर्सनल एक्सपिरियन्स गर्न आवश्यक छ। मैले काठमाडौँको एकदम मुटुमा यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँको हावापानीमा यहीँको राजनीति पनि गरेँ। त्यसैले मेरो जुन थट प्रोसेस छ, सोच्ने तरिका छ, मैले अहिले मधेस गइसकेपछि 15-20 दिन भयो त्यहाँको बसाइ। अब मैले भोलि काठमाडौँको यहाँको संसदमा वा सरकारमा जुन जिम्मेवारी हुन्छ त्यहाँ बस्दै गर्दाखेरि मैले सोच्ने कुरै फरक हुन्छ।
त्यो भाइ हो, अर्को एकजनाले सामान लगाउँथ्यो त्यो।
मैले यहाँ बसेर त्यो उखु किसानको बारेमा म पहिलाको जस्तो अनुदान काट्नु नहुने छ कल्पना पनि गर्न सक्दिनँ। मैले त्यो सिमानामा त्यहाँभित्र चाहिँ पारीबाट मल ल्याउने मान्छेलाई बल प्रयोग गर्नुपर्छ भन्ने कुरा कल्पना पनि गर्न सक्दिनँ। मैले त्यो सरकारले बजेट बनाउने कुराको सन्दर्भमा अरूको बजेट काटेर होला,